दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्मार्ट न्युज नेपालमा। म दीपिका सापकोटा। आज यस हामी नेपाल एपेक्स लाइफ स्कुलमा उपस्थित छौँ। यस एपेक्स लाइफ स्कुलमा हुन गइरहेको ZLTF प्रोग्राममा हामी यहाँ धेरै स्टलहरू देखिरहेका छौँ र यस स्टलबिच के प्रोग्राम भइरहेको छ, के छ यो स्टलमा भन्ने हामी एकछिनपछि सबैलाई तपाईँहरू माझ हामीले अपडेट गराउँछौँ। र यसैबिच आउने विभिन्न भाइ बहिनीहरू, विभिन्न विद्यार्थी भाइ बहिनीहरूको माहौल बिस्तारै बिस्तारै बढ्ने क्रममा छ। र आज हामी यसबिच यहाँ पिडी स्मार्टको स्टलमा आइपुगेका छौँ र यहाँ धेरै राम्रा राम्रा बहिनीहरू यहाँ बसिराख्नु भएको छ र उहाँहरूसँग पिडी स्मार्ट भनेको चाहिँ के हो भन्ने हामी चाहिँ जानकारी लिन चाहन्छौँ र उहाँ हजुरहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। यहाँलाई स्वागत छ स्मार्ट न्युज।
हजुर, thank you.
हजुरको नाम?
Sudiksha Khatiwada.
यो पिडी स्मार्ट भनेको चाहिँ के होला, मलाई यसो जानकारी दिन सक्नुहुन्छ?
हजुर, पिडी स्मार्ट एजुकेसन भनेको चाहिँ एउटा अनलाइन एजुकेसन कम्पनी हो है। अनि हाम्रो मेन फोकस अहिलेलाई भनेको चाहिँ हाम्रो नयाँ प्रडक्ट प्लस टू किङमा छ, जसले चाहिँ 11 र 12को स्टुडेन्ट्सहरूलाई चाहिँ अनलाइन एजुकेसन अफर गर्दैछ। जस्तै हाम्रो फेसिलिटिजहरूमा चाहिँ हामीले अनलाइन भिडियो ट्युटोरियल्स अनि त्यसपछि नोट्सहरू भयो, क्वेरी सेक्सन जसलाई चाहिँ हाम्रो इन्टरेक्सन सेक्सन भनिन्छ त्यसलाई, त्यस्तो पनि छ। सो जति पनि 11 र 12को म्यानेजमेन्ट र साइन्सका स्टुडेन्ट्सहरूको लागि सिलेबस छ नि, जस्तै HSEB अथवा हिसानले गरेको सिलेबस, हाम्रो सेम सिलेबस प्रिस्क्राइब गरेर हामीले चाहिँ अनलाइन बनाएका छौँ हाम्रो एजुकेसनलाई।
यो धेरै राम्रो अपर्च्युनिटी रहेछ प्लस टू भाइ बहिनीहरूलाई। यो प्लस टूको लागि मात्रै छ कि म्याम ब्याचलरको लागि, अरू केही उसको लागि छ?
हजुर, हाम्रो अहिले मेन फोकस भनेको प्लस टूको लागि छ, तर हामीसँग प्रडक्ट चाहिँ हाम्रो ब्याचलर्सको लागि पनि छ, जस्तै मार्केटिङ, ब्याङ्किङको भयो, IOE, IOM, अनि हाम्रो इन्ट्रान्स प्रिपेरेसनसँग सँगसँगै हाम्रो ल्याङ्ग्वेज क्लासेसहरू पनि हामीले प्रोभाइड गरेका छौँ। सो हाम्रो चाहिँ एजुकेसन भनेको चाहिँ लाइक कलेज अनि स्टिरियो टाइप मात्रै नभएर हामीले चाहिँ यसलाई मोडर्न अनि IT friendly पनि गराउन खोजेको हो, सो that the नयाँ जेनेरेसन चाहिँ हाम्रो आइटीसँग त्यत्तिकै फ्यामिलियर होस् भनेर।
धेरै धेरै धन्यवाद हजुरलाई। यो धेरै राम्रो प्रोडक्ट रहेछ पिडी स्मार्ट एजुकेसनले प्लस टूको लागि, अहिले रिसेन्टली प्लस टूको लागि हो,
हजुर, एकदम हाम्रो मेन फोकस चाहिँ अहिले प्लस टूको लागि छ।
अहिले रिसेन्टली चाहिँ प्लस टूको लागि मात्रै धेरै राम्रो अपर्च्युनिटी लिएर आएको छ पिडी स्मार्ट एजुकेसनले। यसका साथसाथै हामी दोस्रो स्टलमा आइपुगेका छौँ र यहाँ लेखेको छ black tea and milk tea. यहाँ चाहिँ चियाको स्टल रहेछ, सबैलाई मनपर्ने, नेपालीहरू माझमा मनपर्ने चियाको स्टल छ। र यहाँ हामी के के यो चियाको बारेमा के के स्टल छ यहाँहरूले कसरी थाहा पाउनुभयो? जेटिएलएफ
ZLTF, like ZLTF हामीले होस्ट गरेको यस्तो।
हजुरहरूको आफ्नै हो यो? हजुर।
नो, ZLTF भनेको जोनल लिडरसिप ट्रेनिङ फेस्टिभल भन्ने होइन, यो डिस्ट्रिक्टको प्रोग्राम हो। सो हामी इन्टरेक्ट क्लब अफ LA हो एन्ड हामीले होस्ट गरेको क्या यो प्रोग्रामलाई।
ए, then they are the organizer of the programs है। अनि यहाँहरूले यो स्टलको बारेमा चाहिँ
लाइक हाम्रो स्टल हो सिम्पल, हामी यो 9 बजीदेखि 12 बजीसम्म राख्नेछौँ। अनि त्यसपछि लाइक यहाँ ब्ल्याक टी र मिल्क टी पाउँछ। अनि हाम्रो ठ्याक्कै साइडमा पानीपुरीको स्टल छ, प्लस ऊ पनि छ, लाइक एकछिनपछि गेम पनि हाल्नेछौँ।
अनि यसबाट जति पनि प्रफिट उठ्छ हामीले चाहिँ लिली एन्जल्स कलेजमा मस्क्यु के अरे चेपाङ बस्तीको लागि प्रोग्राम गर्न लाग्छौँ, सोसल प्रोग्राम, त्यसलाई प्रफिट जान्छ हाम्रो यो चाहिँ।
उहाँहरूको धेरै राम्रो प्रोग्राम रहेछ, चेपाङ बस्तीहरूलाई सहयोग गर्नको लागि हाम्रो यो स्टल खोलिएको रहेछ। यसका साथसाथै यहाँ पानीपुरीको स्टल पनि छ, यहाँ धेरै मिठो पानीपुरीहरू पाइन्छ भन्ने आशा गरिरहेको छु। यहाँहरूले केही, हजुर नाम?
हजुर, श्रीजा श्रेष्ठ।
श्रीजा श्रेष्ठ। कस्तो रमाइलो लागिरहेको छ प्रोग्राममा?
हजुर, एकदमै।
ए, अनि त्यसपछि पानीपुरी हजुर आफै बनाउने हो?
हजुर।
उहाँहरू चाहिँ आफै हाम्रो विद्यार्थी भाइ बहिनी, उहाँहरू एक विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ र उहाँहरूले आफै एउटा पानीपुरी र चियाको एउटा स्टल खोलेर एउटा चेपाङ बस्तीहरूको लागि धेरै राम्रो सहयोग गर्नको लागि स्टल खोल्नु भएको रहेछ। धेरै खुसी लाग्यो। यसको साथसाथै हामीसँग अर्को स्टल देखिरहेका छौँ, झिगो नेवारी खाजा घर। र यो स्टलमा के के छ र के के पाइन्छ हामी उहाँहरूसँग केही कुराकानी गर्दछौँ। दाइलाई स्वागत छ स्मार्ट न्युज नेपाल।
हजुर नमस्ते सबैलाई।
नमस्ते। अनि यो झिगुको नाम चाहिँ के छ नि दाइ? मिनिङ
भनेको हाम्रो हो, हाम्रो
हाम्रो रहेछ, झिगु भनेको हाम्रो।
नेपालीमा उल्टा गर्दाखेरि
यहाँ चाहिँ के के पाइन्छ दाइ?
हाम्रो छोइला चिउरा अचार आलु भटमास बाह्र चटामरी मिक्स 12 12.5।
नेवारी भनेपछि सबै पाइन्छ होइन? अनि त्यसपछि तपाईँहरूलाई यो स्टलको बारेमा चाहिँ कसरी जानकारी भयो?
अब हाम्रो भाइ चाहिँ त्यहाँ लिटल एन्जल्समा हुनुहुन्छ, उहाँकै तर्फबाट हो, भाइ पनि हुनुहुन्छ। हजुर
अनि यो खाजा चाहिँ कतिको विद्यार्थीको भाइ बहिनीको लागि पैसा जनक छ कि कस्तो छ?
सबैलाई अब मिनिमम खालको हो, सबैलाई ठिक प्राइसमा छ।
अनि हजुरहरूको चाहिँ अब यो प्रोग्राम चाहिँ यति खाजाको स्टल मात्रै राख्ने हो? हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हस् त।
ल, र यसमा नेवारी खाजाघर, हरेक किसिमका नेवारी खाजाहरू पाइन्छ यो स्टलमा चाहिँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज हामी यस जेएलटिएफको प्रोग्राममा अर्को स्टलमा जाँदैछौँ। सो अब यहाँ रहेको छ नेपाल डेरी प्राइभेट लिमिटेड। यहाँ चाहिँ आइसक्रिम रहेको छ। सो अब यहाँको के भन्ने, यहाँलाई केही क्वेसनहरू सोध्न गइरहेको छु। हजुर नमस्ते।
नमस्ते।
यहाँको प्रोडक्ट चाहिँ यहाँ मात्र हो कि नेपालको कुन ठाउँ ठाउँमा छ?
यो नेपालको प्रायः धेरै चाहिँ काठमाडौँमै छ। अहिले चाहिँ हाम्रो पूर्व पश्चिममा पनि यसको शाखाहरू छ, मेन मेन ठाउँमा छ।
अनि यहाँनिर चाहिँ यो प्रोग्रामको बारेमा हजुरले कसरी थाहा पाउनुभयो?
यो प्रोग्रामको बारेमा हाम्रो यो यसको फ्याक्ट्री चाहिँ हात्तीवनमा छ, ललितपुरको हात्तीवनमा। अनि यो लिटल एन्जल स्कुलको एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ यो प्रोग्रामको लागि, यो स्पोन्सरको लागि हाम्रो फ्याक्ट्रीमा आउनुभयो हात्तीवनमै। उहाँले मलाई भेट्नुभयो। उहाँको नाम चाहिँ एनी श्रेष्ठ हो। उहाँ लिटल एन्जल्स कलेजमा पढ्नुहुन्छ। उहाँको मार्फतबाट हामी आएको हो। हस्,
अनि यस्तो जाडोमा नि आइसक्रिम हजुरको कतिको मार्केटमा जान्छ?
यो हामीले खास यो सेल्स भन्दा पनि एउटा एडको हिसाबले यो राखेको हो। कम्पनीले स्पोन्सर गरिदिएको खास यो एडको लागि हो। खास यो सेल्स त अब यस्तो जाडोमा के हुन्छ र होइन, त्यही पनि अब यो अब आउने सिजनको लागि यो यसलाई एडभर्टाइजको रूपमा यसले चाहिँ राम्रो प्रमोसन गर्छ।
अनि हजुरलाई यो जेएलटिएफलाई चाहिँ कस्तो रूपले लिनुभएको छ? लाइक राम्रो होस् हुन्छ हुँदैन, कस्तो होस् या नहोस्, कस्तो कस्तो रूपले लिनुभएको छ?
मेरो विचारमा चाहिँ यो चाहिँ GLTF होइन, यो चाहिँ राम्रै लाग्छ र राम्रै हुन्छ पछि पनि यो राम्रो गरिरहेछ अहिले यसले चाहिँ। त्यही भएर चाहिँ फ्युचरमा पनि यो राम्रो सक्सेस हुँदै जान्छ।
अनि हजुरले यो इन्टरेक्ट क्लबको बारेमा सुन्नुभएको थियो कि थिएन?
त्यो चाहिँ थिएन।
अनि हजुरलाई त्यही एनी श्रेष्ठज्यूले नै भन्नुभएको यहाँ यो प्रोग्रामको बारेमा, यो क्लबको बारेमा?
हजुर, उहाँलाई नै भनेको थियो। पहिला त यो यसले लिटल एन्जल्स कलेजमै हुन्छ भनेको थियो। त्यहाँ चाहिँ के ठाउँको प्रब्लमले के प्रब्लमले गर्दाखेरि चाहिँ यो एपेक्स कलेज स्कुलमा सारेको रहेछ। उहाँबाटै थाहा पाएको मैले खास।
अब हजुरको भ्यूमा चाहिँ हजुरलाई कस्तो टाइपको प्रोग्राम मनपर्छ? लाइक यस्तै रक एन्ड रोल टाइपको, कल्चरल, कस्तो खालको प्रोग्राम मनपर्छ?
मलाई चाहिँ खास ओभरअल सबै प्रायः मनपर्छ।
अब हुन्छ नि यस्तो चाहिँ भइदियोस् है भन्ने खालको कुनै प्रोग्रामहरू?
यस्तै नै हो, यस्तै अब स्टेज होस्, कन्सर्ट भइरहेको होस्, अनि त्यसको साइडमा चाहिँ यस्तै फुड स्टलहरू लगाइने होस्, मान्छेको क्राउड धेरै होस्, त्यस्तै।
अनि आजको यस प्रोग्राममा चाहिँ हजुरको कतिको बिक्री होला जस्तो हजुरलाई लागिरहेछ? किनकि आज एकदमै घाम पनि लागिरहेछ, गर्मी जस्तो नि भइरहेको छ।
घाम त पक्कै पनि लागिरहेको छ, तर अब यो कतिको सेल्स हुन्छ भन्ने कुरा चाहिँ अब यतिकै त भन्न सक्दैन। जाडो महिना छ है, मान्छेले खान्छ भन्ने पनि छैन। अब कोही कोहीले अब यसो खाने मनपर्ने मान्छेले चाहिँ खान्छ होला, तर सेल्स यति नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। सेल्समा चाहिँ उ छैन खास।
हजुरको बाहिर जुन हात्तीवन यताउति उस छ नि पसलहरू छ नि, त्यहाँनिर चाहिँ कतिको मान्छेहरू आउनुहुन्छ, कतिको सेल्स हुन्छ हजुरको?
ए, हाम्रो त फ्याक्ट्रीमा त अब हुन्छ, त्यहाँ फ्याक्ट्रीमा त धेरै नै हुन्छ। हाम्रो यो काठमाडौँ भ्यालीभरि 11वटा ब्रान्च छ, शाखाहरू, डिस्ट्रिब्युटर भनौँ न। प्लस अनि यो आउट अफ भ्याली चाहिँ हाम्रो पोखरा, बुटवल, नारायणघाट अनि इटहरी, धरान, पूर्व पश्चिम प्रायः सबैमा छ हाम्रो।
हजुरले टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यस, हजुरलाई पनि धन्यवाद, केही एनडिसको बारेमा केही बोल्ने मौका दिनुभएकोमा।
यो स्मार्ट न्युज नेपाल पनि सुन्दै गर्नुहोला।
ए हस्, हुन्छ, हस्।
Thank you. यहाँ हामी आएका थियौँ यस आइसक्रिम स्टलमा। अब हामी अर्को स्टलतिर जाँदैछौँ र यस आइसक्रिम स्टलबाट चाहिँ अब उहाँहरूले भन्नुभयो उहाँहरूलाई पनि यो प्रोग्राम एकदमै मन परिरहेछ, उहाँले एक्सपेक्ट गरे अनुसारै भइरहेछ। उहाँलाई धेरै धेरै भन्ने धन्यवाद। अब हामी अर्को स्टलतिर जाँदैछौँ। अब हामी अर्को स्टलमा जाँदैछौँ। यो स्टल चाहिँ रहेको छ एटी बर्गर पोइन्ट। सो अब यहाँकोलाई स्वागत गरौँ। हजुर नमस्ते।
हेलो म्याम, नमस्ते, welcome to AT Burger.
हजुरको शुभ नाम?
मेरो तिलक लामा।
हजुर, यो एटी बर्गर पोइन्ट भन्ने चाहिँ यहाँको कुन चाहिँ लोकल उस हो कि कुनै फिक्स एरियामा छ?
यस, यो एक्चुली अब लोकल फास्टफुड अर्गनाइजेसन हो, बट अल अबाउट हामीसँग अहिले भ्यालीमा 5वटा ब्रान्चेसहरू छ, बौद्ध, ज्ञानेश्वर, दिल्ली बजार, पुल्चोक अनि नयाँ बानेश्वरमा। सो हामीले अब रिसेन्टली पास्ट 3 इयर्सदेखि यता चाहिँ यस्तो अब कलेजहरूमा इभेन्टमा पनि हामीले पार्टिसिपेट गर्न थालेको छौँ।
अनि हजुरले यो जेएलटिएफ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो यहाँ यस्तो हुँदैछ भनेर?
यो चाहिँ दुईवटा सोर्स थियो मसँग। एउटा one of friend of mine चाहिँ अब यो रोट्र्याक्टको चाहिँ अब ट्रेनर पनि हो एउटा, उहाँ थ्रुबाट। अर्को चाहिँ भाइ बहिनीहरू चाहिँ, एलएको भाइ बहिनीहरू चाहिँ मेरो के अरे बहिनीहरूको पनि साथी भएको हुनाले उनीहरू थ्रुबाट चाहिँ प्रोग्राम लिएर आएको थियो उनीहरूले। सो त्यो हुनाले चाहिँ we came to here.
Okay, यो प्रोग्रामलाई चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
अब यो त डेफिनेटली अब इन्टरेक्सन गर्ने प्रोग्रामहरू, भाइ बहिनीको फर्मल प्रोग्राम भर्खर सकेको छ, फर्दर मोर अब इन्टरटेनमेन्टको प्रोग्राम हुँदैछ, अभियसली राम्रो नै हुन्छ।
हजुरलाई चाहिँ यो यस्तो rock and roll kind of concert मनपर्छ कल्चरल टाइपको प्रोग्रामहरू?
बोथ।
अब हामी आइपुगेका छौँ यहाँ अर्को स्टलमा। यहाँ हामीले देख्न सक्छौँ यहाँ यो स्टल चाहिँ Nepal Medicity for a healthy and prosperous nation भन्नुभएको छ। उहाँहरूको स्लोगन नै कति राम्रो छ, for a healthy and prosperous nation. उहाँले यो जेएलटिएफमा जोनल लिडरसिप ट्रेनिङ फेस्टिभलमा उहाँहरूको एउटा स्टल छ। अब हामी उहाँसँग इन्टरेक्सन गरौँ। हजुर, हजुरलाई स्वागत छ स्मार्ट न्युज नेपालमा।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो चाहिँ मनिता पोखरेल, म चाहिँ नेपाल मेडिसिटीमा मिडिया कोअर्डिनेटर छु।
ओके, सो मिडिया कोअर्डिनेटर हुनुहुन्छ हामीसँग नेपाल मेडिसिटीको। सो हजुरलाई यो जेएलटिएफको बारेमा थाहा कहाँबाट भयो?
एक्चुली चाहिँ हामी यस्तै डिफ्रेन्ट इभेन्ट्सहरू चाहिँ गरिरहेको हुन्छौँ where we work as medical partner होइन। अनि त्यही क्रममा चाहिँ हाम्रो त्यहाँकै स्टुडेन्ट भलिन्टियरहरू हामीलाई चाहिँ एउटा प्रपोजल लिएर आउनुभयो। So we are always ready, किनकि एउटा चाहिँ बेसिक हेल्थ चेकअप पनि हामी गर्न सक्ने भयो। अनि अर्को चाहिँ अब मास हुन्छ, इन केस अफ इन्जुरी, कुनै एक्सिडेन्टल केसेसहरू आयो भने so we'll always be on stand by.
So उहाँहरूको अब्जेक्टिभ र पर्पजले कति राम्रो छ। सो हजुरलाई यो हजुरको फर्स्ट स्टल होइन भनेपछि कुनै फङ्सन, सो हजुरलाई हामीले त्यस्तो हजुरले भन्नुभयो इन्जुरिजहरू हुनसक्छ, सो हजुरहरू चाहिँ एभर रेडी।
होइन।
अनि हेल्थ चेकअप चाहिँ कस्तो खालको प्रोभाइड गर्नुहुन्छ?
बेसिक हेल्थ चेकअपमा चाहिँ अब धेरै सुगर टेस्ट गर्ने एज ग्रुप चाहिँ आज हुनुहुन्न होइन, प्रेसर चाहिँ चेक गर्न सकियो। अर्को चाहिँ अब इभन दो it's winter, अहिले यो मार्चमा एकदम गर्मी होला जस्तो लागिरहेछ नि त हामीलाई, सो टेम्परेचर इम्ब्यालेन्स हुनसक्छ। सो we have energy दिने एनर्जी बुस्टर्सहरू हुन्छ होइन। अनि त्यो बाहेक अब कोही लडिहाल्नु भयो भने हामीले स्प्रेहरू गरिदिन सक्ने भयो। So basic first aid treatment भनौँ न, हामी गर्न सक्ने भयौँ।
सो जेएलटिएफले सबैतिरको एकदमै राम्रो कन्सिडर गरेर सर्भिसेसहरू प्रोभाइड गर्नुभएको रहेछ। सो हजुरलाई जेएलटिएफको यो फङ्सन कस्तो लागिरहेको छ?
मलाई चाहिँ अहिलेसम्मको हेर्दाखेरि चाहिँ एभ्रिबडी is so enthusiastic होइन, सबैजना कस्तो एक्साइटेड र एउटा हुन्छ नि आजको दिन चाहिँ एउटा स्याटरडे मात्र नभएर some kind of fruitful Saturday भनेर चाहिँ बिताउनु लागेको देखेँ। Even though we are doing camp, हामीलाई पनि एकदमै रमाइलो लागिरहेछ।
So thank you so much for interacting with us.
Yeah, thank you so much.
अब हामी आइपुगेको छौँ हाम्रो यही जेएलटिएफको अर्को स्टलमा र यहाँ लेखिएको छ Darjeeling restaurants and bar, delicious jumping into the mouth. So उहाँहरूको स्लोगनले एकदमै डेलिसियस खालको छ। ल अब हामी उहाँसँग इन्टरेक्सन्स गरौँ। हजुर, स्वागत छ स्मार्ट न्युज नेपालमा।
Thank you.
हजुरको शुभ नाम?
Sunita Ghale.
Sunita घलेजी हामीसँग इन्टरेक्सनमा हुनुहुन्छ। हजुरको यो स्टल चाहिँ के को हो खास गरी?
खासमा हाम्रो चाहिँ मोमो स्पेसल चाहिँ मोमो हो होइन, अनि मोमोमा चाहिँ भेज मोमो, चिकन मोमो होइन, अनि आलु निम्कीहरू छ, सेलरोटी छ स्पेसल।
ओके, सो हजुरले यो जेएलटिएफको बारेमा थाहा कहाँबाट पाउनुभयो?
यो चाहिँ खासमा फर्स्टमा उता एलए स्कुलको भनेको थियो होइन, हामीलाई एलए स्कुलकोबाट इन्स्टल गर्ने भनेको थियो होइन, अनि ठिकै छ हुन्छ भनेर अब त्यहाँबाट अब कन्ट्र्याक्ट लिएको थियो होइन, पछि यता ट्रान्सफर भएर चाहिँ थाहा थिएन त्यो चाहिँ।
ओके, सो हजुरलाई यस्तो कलेजहरूको जुन युथहरूले यो प्रोग्राम्सहरू गरिरहेको हुन्छ, यस्तो लिडरसिप प्रोग्राम भनेको छ, कस्तो लाग्छ यस्तो प्रोग्राम्सहरू?
मलाई त एकदमै राम्रो लाग्छ, किनकि यो भनेको त एउटा प्रमोसन पनि हुन्छ हाम्रो लागि चाहिँ फर्स्टमा होइन, सेकेन्ड टाइममा चाहिँ अब इन्टरटेनमेन्ट पनि स्योरली होइन, त्यही हो, राम्रो लाग्छ।
हजुरलाई इन्टरटेनमेन्ट र प्रमोसन भन्दा पनि यो लिडरसिप जुन यो कज छ नि होइन, त्यो चाहिँ कस्तो लाग्छ?
लिडरसिपमा त अब सबै त्यही हो, अब को कोले यहाँ लिडर गर्नुभएको छ त्यो त मलाई थाहा छैन होइन, अब हाम्रोमा चाहिँ अब त्यही हो, मैले गर्छु त्यही हो, त्यस्तो ठिकै लाग्छ।
कतिको प्रमोसन हुन्छ जस्तो लाग्छ त आज हजुरको?
I think अब राम्रै हुन्छ होला, किनकि उता हाम्रो अब अस्ति भर्खर उता टोरीखेलमा पनि भयो होइन यसको, त्यसमा नि राम्रै भयो, सेल्स पनि राम्रै भयो, यहाँ पनि राम्रै होला भन्ने होप छ।
सो हजुरलाई अल the very best अनि thank you for interacting with us.
Thanks so much.
अब हामी बिच हुनुहुन्छ यो जेएलटिएफको अर्गनाइजर आफै। सो हजुर स्वागत छ स्मार्ट न्युज नेपालमा।
Thank you.
हजुरको शुभ नाम?
म इन्टरएक्टर सुशान्त कटवाल।
हजुर सुशान्तजी, हजुर एलएबाट मेन अर्गनाइज भएको भन्ने सुनिन्छ यो फेस्ट, के हो त?
हजुर, यो चाहिँ एलएबाट भन्दा पनि Interact Club of Little Angels चाहिँ होस्ट क्लब हो यसको, तर हाम्रो इन्टरेक्ट डिस्ट्रिक्ट चाहिँ मेन अर्गनाइजर हो। जस्ट इन्टरेक्ट क्लब अफ LA चाहिँ होस्ट क्लब हो।
सो हजुरहरूले एकदम राम्रो यो लिडरसिप ट्रेनिङ प्रोग्राम अर्गनाइज गर्नुभएको छ है, यो थट कहाँबाट आयो?
यो चाहिँ कस्तो थियो भन्दा हाम्रो हरेक वर्ष चाहिँ ZLTS हुन्छ, जोनल लिडरसिप ट्रेनिङ सेमिनार। अनि हामीले इन्टरेक्टमा चाहिँ के भन्ने गर्छौँ भन्दा लर्निङ विथ फन भनेर। सो त्यो सेसन्स हुँदाखेरि अलिकति इन्टरेक्टर्सहरूलाई नि अलिकति कस्तो बोरिङ हुने भएको भएर चाहिँ हामीले चाहिँ यसमा अलिक नयाँ कन्सेप्ट लिएर चाहिँ सो फेस्ट पनि एड गरौँ न त भनेर थोरै फेस्ट एड गर्दा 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 यो चाहिँ ह्युज इभेन्टमा चाहिँ त्यसरी कन्भर्ट भयो।
हजुर, सो हजुरहरूको यो स्टल्सहरू पनि हामीले देखिरहेको छौँ। हजुर एज अ अर्गनाइजर सेटिस्फाइड हुनुहुन्छ?
म त एकदम सेटिस्फाइड छु, किन भन्दाखेरि अब बर्गरको लागि एउटा स्पेसिफिक बर्गर एकदम चलेको एटी बर्गर छ, अब लाफिङको लागि सोफिया लाफिङ छ, एन्डी अब आइसक्रिम भनेपछि एन्डिज छ। अनि हामीले पनि स्टल्सहरू राखिरहेको छौँ। हामीले चाहिँ चेपाङ भिलेजमा पर्सि डोनेट गर्नको लागि स्टल्सहरू राखिरहेको छौँ। एकदम म त सेटिस्फाई नै छु।
सो हजुरले भन्नुभयो चेपाङ भिलेजको लागि डोनेट गर्नको लागि, सो सोसियल कजेसको लागि as an +2 student हुन्छ नि हेल्प पुऱ्याउँदा सक्दाखेरि चाहिँ हजुर कतिको रमाइलो लाग्यो?
मलाई त्यो मोमेन्टमा कस्तो हुन्छ भन्दा म अर्फेनेजहरू भिजिट गरेर हुन्छ हामी, त्यति बेला हामीले केही दिँदा अथवा उनीहरूसँग टाइम स्पेन्ड गर्दा उनीहरूले रिटर्न ब्याकमा दिने त्यो स्माइलले चाहिँ एकदमै हुन्छ। हजुर,
हजुरले यो जुन प्रोग्राम अर्गनाइज गर्नुभएको छ होइन, उहाँ यसमा कस्टिङ अनि फन्डिङ चाहिँ कसले गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ स्पोन्सरहरू छ होइन, जस्तै स्काई कन्सल्टेन्सी चाहिँ हाम्रो टाइटल स्पोन्सर हो, अनि मेगा ब्याङ्क चाहिँ हाम्रो ब्याङ्किङ पार्टनर भयो, अनि लिटल थिङ्सले चाहिँ हामीलाई गिफ्ट ह्याम्पर्सहरू सपोर्ट गरिरहेको छ, अनि स्टल्सहरूबाट नै हामीलाई फन्ड्सहरू आउँछ। अनि अरू भनेको चाहिँ अब हाम्रो स्पोन्सरिङ रोटरी क्लब हुन्छ, रोटरी क्लबले पनि थोरै फन्ड दिनुहुन्छ, बाँकी चाहिँ अब यही पार्टिसिपेन्ट्स नै हो।
सो हजुरहरूले हाम्रो सेलिब्रिटिजहरूलाई पनि बोलाउनु भएको छ, जस्तै हामीले देखिरहेको छौँ यो क्राउडमा त्यो एक्साइटमेन्ट नितेश कुँवरको लागि, सुशान्त केसीको लागि जुन त्यो एक्साइटमेन्ट छ, उहाँहरूसँग अप्रोच कसरी गर्नुभयो?
उहाँहरूसँग चाहिँ अब हामी इन्टरेक्टर्सले चाहिँ प्रायः कसरी अप्रोच गर्छौँ भन्दा हामी प्रायः लिङ्कबाट गर्छौँ होइन। सो मैले चाहिँ कसरी गरेँ भन्दाखेरि यो हाम्रो पहिला एलए कार्निभल हुने गर्थ्यो, अनि एलए कार्निभलको अर्गनाइजर्स दाईहरूसँग एकचोटि मैले कसरी इभेन्ट गर्नुभयो भनेर एकचोटि एउटा होमवर्क गरेँ। अनि त्यसपछि चाहिँ अनि मैले म्यानेजर्सहरूको नम्बर पाएपछि अनि म्यानेजर्सहरूसँग कन्ट्याक्ट गरेर चाहिँ अनि उहाँहरू अभाइलेबल हुनु। नितेश दाईलाई पाउन चाहिँ एकदमै गाह्रो नै थियो, because धेरै भइसकेको थियो उहाँको नभइरहेको सोच, अनि we are really happy उहाँ फेरि आइदिनु भयो त्यसको लागि।
हजुरहरूले मासमा त्यो एक्साइटमेन्ट पनि राख्नुभएको छ। So thank you so much.
माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ।
माछीले खाने खोलीको ल्याउ, आए म त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौला, पिरतीको डुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
नाउँ त मेरो काले, गाउँ त घरको नकाले, नक्कलीलाई मै लान्छु, पकाइदेऊ है सबैले।
अब हामी यो मासमा इन्टरेक्सन गर्दा गर्दै हामी अरू हामीसँग हुनुभएको छेउमा हुनुभएको मान्छेहरूसँग इन्टरेक्सन गऱ्यौँ। हजुरलाई स्वागत छ स्मार्ट न्युज नेपालमा।
Thank you.
So हजुर कुन कलेजबाट आउनुभएको?
हजुर, म गोइश्वरी कलेजबाट।
हजुरको शुभ नाम?
मेरो नाम श्रेया तामाङ।
अनि हजुरको नाम के पर्यो?
हजुर, लाक्पा तामाङ।
सो हजुरहरूको लागि यो फेस्टमा होइन, जुन यो जेएलटिएफको फेस्टमा सबैभन्दा मेन अट्र्याक्सन के हो?
Of course Nitesh Jang Kunwar and Sushant KC.
So हजुरहरू बेसिकली नितेश जङ कुँवरको लागि आउनुभएको भन्दा हुन्छ।
लाइक हुन त हाम्रो ट्रेनिङ पनि भएको थियो यहाँ होइन, अब त्यसको लागि पनि आएको। अब नितेश भन्ने बित्तिकै लाइक एक्साइटमेन्ट बढ्छ नि त नि, अनि त्यही भएर पनि आएको हो।
अनि हजुर
सेम भन्नुभयो अब।
नितेशको लागि आउनुभएको भन्दा हुन्छ। अनि हजुरहरूलाई लिडरसिप ट्रेनिङ कस्तो लाग्यो त?
लाइक सेसन्सहरू भयो, अनि त्यसपछि लाइक हल्का हल्का करियर काउन्सिलिङ पनि भयो। हल्का बोरिङ त थियो, तर like we get to learn many thing from त्यो सेसन्सहरूबाट।
सो हजुरहरूलाई कतिको लाग्छ कि यो कलेजेसहरूले यस्तो जुन यो युथ्सहरूले अर्गनाइज गरेको फेस्टहरू छ, यो चाहिँ कतिको अटेन्ड गरिराख्नुहुन्छ?
लाइक अब सकुन्जेलसम्म त I attend like more के, तर अब धेरै त भएन, हामी लाइक नयाँ नयाँ हो नि त नि, अनि त्यही भएर जतिसम्म सक्छ हामीले अटेन्ड गरेको छ। अब आउने फ्युचरमा पनि धेरै अटेन्ड गर्ने प्रयास गर्छौँ।
हजुर, अब यो ट्रेनिङ सेसनहरूले गर्दा चाहिँ होइन, अब अरूको हिडन ट्यालेन्टहरू हुन्छ नि, अब कसै कसैले अब प्रस्तुत गर्न पाएको हुँदैन, प्लेटफर्म पाउँछन् कि। अब जस्तो यहाँ पनि अब अहिले कन्सर्ट भइरहेको हुन्छ नि होइन, कन्सर्टमा स्टेज सेयर गरेर हुन्छ कि हाम्रो इन्टरेक्टर हाम्रो साथीहरू पनि त्यहाँ अब नितेश जङसँग सेयर गरेर हुन्छ स्टेज होइन, त्यो धेरै ठुलो कुरा हो नि त होइन, उनीहरू प्लेटफर्म पाउँछन्, त्यसको लागि पनि एकदम राम्रो छ है। हजुर, त्यही हो।
सो हजुरहरूले भन्नुभयो हजुर नितेश जङको एकदमै ठुलो फ्यान्सहरू हुनुहुँदो रहेछ। सो हामीलाई एउटा गीत सुनाइदिनु न त नितेश जङको।
Really bad singer.
ल ल, ब्याड सिङ्गर भए पनि एक दुई लाइन त हुन्छ नि, लाइक नितेशको फ्यान्सले यो नितेश आउनुभन्दा अगाडि उहाँकै गीत एउटा।
तिमीले त भनेको थियौ छाडेर जाने छैनौ, अरूको थाहा भएन, आफू त त्यस्तो होइनौ, मुटु नै चोरी लग्यौ सुटुक्कै आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम्बो जिम्मेवारी, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ। Thank you.
हजुर, यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। यहाँ आज हुनुहुन्छ एउटा ग्रुप हुनुहुन्छ, सो उहाँहरूलाई एउटा केही क्वेसनहरू सोधौँ। सो let's welcome them. हजुरहरू नमस्ते।
नमस्कार।
हजुरहरू कुन चाहिँ कलेजबाट आउनुभएको? ए, स्कुलबाट सबै? हजुर,
सिद्धार्थ वनस्थली एसपिआई।
सिद्धार्थ वनस्थली इन्स्टिट्युसन, एउटै स्कुल हो सबैजना? हजुरहरू कति क्लासमा?
टेन। उहाँ चाहिँ हाम्रो म्याम हो।
गाइडर भएर आउनुभएको?
हजुर।
अघि हजुरहरूलाई यो इन्टरेक्टको बारेमा चाहिँ कसले भन्नु, लाइक I mean यो जेएलटिएफको बारेमा?
We are interactors, so हामीलाई इन्फर्मेसन आएको थियो, हामीलाई मेसेज।
रोट्र्याक्ट क्लबको मेम्बरहरू हुनुहुन्छ हजुरहरू?
हजुर।
अनि हजुरहरू यो अनलाइन चाहिँ कतिको बस्नुहुन्छ, लाइक इन्स्टाग्राम भयो, फेसबुक?
एकदम धेरै।
24 आवर्स?
यिनीहरू सी स्टुडेन्ट हो। अब सी स्टुडेन्ट त 24 आवर त बस्नु होइन, जे होस् बस्छन्।
जस स्कुल जानुभन्दा अगाडि र स्कुल गए आएपछि एकदम एक्टिभ।
फ्री भएको टाइममा अब अनलाइनै हो, धेरै एक्टिभ।
अनि हजुरहरूले यो अनलाइन एजुकेसन चाहिँ कतिको हेर्नुहुन्छ, लाइक यो कति वेबसाइटहरू हुन्छ नि त अनलाइनको, कतिको हेर्नुहुन्छ?
कति हेर्नुहुन्छ?
हाम्रो इ लर्निङ नै छ, हाम्रो स्कुलबाट मोड्युल छ, हामीले जस्ट एसाइनमेन्ट्स पनि इन्टरनेट थ्रु नै गर्छौँ।
अनि अब इक्जाम टाइममा चाहिँ हजुरहरू धेरै पढ्नुहुन्छ कि अरू बेला पनि पढिरहनुहुन्छ र इक्जाम टाइममा धेरै प्रेसर पर्दैन?
अब ठिकै, एक्जाम टाइममा पनि त्यति पढ्ने भन्ने त हुँदैन, यस्तै हल्का नोट सोट यसो
होइन, कोही चाहिँ हुन्छ नि अब इक्जाम अघिल्लो दिन मात्र इक्जाम आयो पढ्ने भनेर पढ्ने हुन्छ नि।
रटेर त सकिँदैन, जे बुझ्यो अब
कसैमा अब ध्यान दिएर सुन्यो भने त एक्जाममा पढ्नै पर्दैन मेरो विचारमा चाहिँ होइन, किनकि म कहिले एक्जाममा पढ्दैन, my example होइन। अनि ध्यान दियो भने चाहिँ फेरि
अनि राम्रो मार्क्स पनि ल्याउँछ उसले नपढे पनि।
80% कभर गर्छ उसले, अनि पढेर गर्दाखेरि 100% कभर हुन्छ।
यी दुईटा नमुना हुन्।
अनि
अनि हजुर चाहिँ अब यो बुकहरू मात्र पढेर आउँछ भन्न जान्नुहुन्छ कि अब यो वेबसाइटहरू पनि कलेज वेबसाइटको नोट्सहरू हुन्छ नि?
अहिलेको जमानामा चाहिँ बुकले मात्र इनफ हुँदैन भन्छु है। अब त यत्रो इन्टरनेट, यत्रो जमाना।
Bookish knowledge is not enough. अब हामीलाई वेबसाइटहरूबाट थ्रु पनि अरू इन्फर्मेसन पाउँछ, हाम्रो एन्सर्सहरू नै अलिक राम्रो हुन्छ कि त्यसको मिलाउँदा।
अनि हजुर कुन चाहिँ वेबसाइटबाट चाहिँ धेरै नोट्सहरू, क्वेसन ब्याङ्कहरू कलेक्ट गर्नुहुन्छ?
लाइक हामी सबै वेबसाइट हेर्छौँ अलमोस्ट, अनि जुन चाहिँ राम्रो र इजी हुन्छ नि अब त्यही हामी एप्लाई गर्छौँ।
अनि हजुरहरूले यो पिरी स्मार्ट एडुकेसन भन्ने चाहिँ सुन्नु भएको छ कि छैन?
सरी,
यो पिरी स्मार्ट एडुकेसन भन्ने
सुनेको छैन, फर्स्ट टाइम।
पिडी फर्स्ट टाइमै होला।
यो पनि फर्स्ट टाइमै आएको हो होइन, त्यही भएर नसुन्नु भएको होला। अनि अब हजुरहरूलाई चाहिँ यसमा होइन के अरे सबै अनलाइन बेसिस हुन्छ कि अनलाइन नै हुन्छ अफलाइन नै हुन्छ, स्पेसली टुवर्ड्स उसलाई फोकस गरेर हुन्छ कि +2 स्टुडेन्टलाई। अनि त्यहाँनिर चाहिँ नोट्सहरू नि हुन्छ। अब हजुरहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ कि यसमा चाहिँ?
अब इन्ट्रेस्टेड त त्यस्तै अनलाइन लर्निङमा त धेरै नै इन्ट्रेस्टेड हो हामी त। बुकिस नलेज भन्दा अनलाइन जस्ट it's easy.
यसमा चाहिँ अनलाइन मात्र होइन कि अफलाइन पनि हुन्छ। हजुरहरूले चाहिँ पेन ड्राइभहरू पनि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै वेबसाइट छ होइन, त्यसमा सबै क्वेसन ब्याङ्क हुन्छ, क्वेसन कलेक्सन, आन्सर, क्वेरिजहरू हजुरले सोध्न सक्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ के कस्तो कस्तो कुरामा इन्ट्रेस्ट छ, लाइक हबीहरू?
गीत सुन्ने,
म्युजिक, डान्स,
बिना गीत त होमवर्क पनि गर्न सकिँदैन।
यो त कमनै हो स्टुडेन्टहरूको होइन, त्यो त तपाईँलाई थाहा होला।
स्पेसली म्याथ्समा होला होइन? म्याथ्सको क्वेसन सल्युसन गर्दाखेरि गीत सुन्दै गर्दा।
समटाइम्स म्याथ्सको सोल्युसन्स आउँदाखेरि आयो भने चाहिँ ननस्टप हुन्छ, अब एउटा आएन त आएन छोडिदियो हुन्छ।
आएन भने सबै त्यही हो।
अनि हजुरलाई यो नितेश जङकुवर र सुशान्त केसी कस्तो लाग्छ?
एकदम मनपर्छ, biggest fan.
नितेशको सुशान्तको?
Both, if both they have होइन only one fan that will be me के। अब त्यस्तो त्यस्तो छ म त।
अनि यो प्रोग्रामहरू हजुरलाई कस्तो लागिरहेछ?
I am very excited about this.
अब कतिखेर आउनुहुन्छ भने सबै वेटिङमा हो।
वेटिङमा
अब भन्नुपर्दा त नितेश जङकुवर र सुशान्त केसीको नाम सुनेरै आएको हामी, लाइक रियली भन्दाखेरि अब we are biggest, their biggest fan नि त।
आएको
सो
अब यो सुशान्त केसी र नितेश बाहेक अरू आउनुभएको भए चाहिँ आउनुहुन्न थियो?
आउँथ्यौँ।
आउँथ्यो।
We respect every artist no, अब हामी सबै आर्टिस्टहरू
अब होइन हुन्छ नि कोही डाई हार्ड फ्यान मात्रै मलाई यो मनपर्छ यसकोमा त किन जानु म भन्ने हुन्छ नि।
त्यस्तो त हुँदैन,
होइन, हुँदैन, कलाकार कलाकार हो, कलाकारको दर्जा कलाकारमै छ होइन, त्यही हो।
अनि we need to respect every artist.
Okay, thank you.
Thank you.
Thank you so
So अब हामी यहाँ पिरी स्मार्ट एजुकेसनको स्टलमा आएर हामी यहाँ एउटा क्विज कम्पिटिसन जस्तो गर्न आँटिरहेका छौँ। हामीसँग यहाँ हुनुहुन्छ केही मान्छेहरू। हजुरको नाम?
अङ्कित बस्नेत।
मेरो सुशाङ्क गुरुङ।
राज केसी।
हिकोस गिरी।
सो यहाँ क्विज खेल्न किन आउनुभएको? रिचार्ज कार्डको लागि
हामी यहाँ नाच्न आएको।
नाच्न आउनुभएको। सो हामीसँग केही क्वेसन्सहरू छ है एज अ क्विज। सो हजुर त्यो राइट एन्सर गर्नुभयो भने हामी एज अ प्राइसको तौरमा चाहिँ हामी हजुरलाई रिचार्ज कार्ड दिन चाहन्छौँ।
500 को छ।
छैन, 50को रिचार्ज कार्ड हो।
ल ठिकै छ, हल्का अब कल गर्न काम लाग्छ।
सो म हजुरलाई क्वेसन सोध्छु, हजुरले राइट एन्सर गर्नु पऱ्यो है। So this is question number 8. How many sounds are there in English?
12
How many sounds are there in English?
12
English 12मा 12।
12 ल चारवटा रिचार्ज कार्ड ड्याम ड्याम चाहियो ल।
Is it the right answer?
No, 36 sound.
Okay. So I'll ask you another question. What is the plural form of louse?
Louse, what's louse?
L-O-U-S-E, louse.
Lice.
Yeah, right.
Yes, I'm the winner. Yeah.
The answer again.
Lice.